समृद्ध नेपाल बनाउनै पर्छ। समृद्धिको मार्ग एमालेले कोर्छ।
आदरणीय नेता देवराज भारलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
पार्टी कार्यालय उद्घाटन कार्यक्रमका कमरेड अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि र अतिथि दीर्घामा विराजमान हाम्रा अतिथि कमरेडहरू र उपस्थित कमरेडहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रातःकालीन अभिवादन। म बोल्नुपर्छ भन्ने मलाई लागेको थिएन र मानसिक रूपले म तयार पनि थिएन, नाम बोलाइदिइहाल्नुभयो र मलाई दुई चारवटा कुराहरू सान्दर्भिक होला भन्ने लागेको छ र म राख्न चाहन्छु। यो अहिले हामी जो अभियान चलाइरहेका छौँ जिल्ला कमिटीको तर्फबाट, यो अभियान आफैमा निर्वाचन पूर्वको पूर्व तयारीको कार्यक्रम हो। यो अभियानलाई स्थानीय तहको निर्वाचनको पूर्व तयारीको अभियानको रूपमा बुझ्न आवश्यक छ भन्ने मलाई लाग्छ। किनभने अघि हाम्रो उपाध्यक्षले 83 दिन बाँकी छ भन्नुभएको छ, अब 2 महिना केही दिन मात्रै बाँकी छ। यो समयभित्र हामीले हाम्रो मूल्याङ्कन, हाम्रो ताकत, हाम्रो स्ट्रेन्थ के छ र हाम्रा प्रतिस्पर्धीहरूको अवस्था के हो र अहिलेसम्म हामी र अरूले गरेका कामहरूको भिन्नता के हो, यो सबै बारेमा जनतामा के बुझाइ छ त्यसको रिपोर्टिङ गर्ने, त्यसको अध्ययन गर्ने र त्यहाँका इस्युहरू के हुन्, जल्दा बल्दा समस्याहरू के हुन्, हाम्रा साथीहरूको बीचमा कस्तो खाले एकता छ, कसरी कुन योजनाका साथ हामी अगाडि बढ्दा हामी सफल हुन्छौँ भन्ने यावत कुराको हाम्रो कार्ययोजना बन्नुपर्नेछ। र यसरी हामी हिजो हारेका ठाउँहरू हामीलाई थाहा हुनुपर्छ, हामीले हार्नुको पछाडिका कारण के हुन् र हामीले जितेका ठाउँहरूमा हाम्रा कामहरू कसरी अगाडि बढे, हाम्रा जनप्रतिनिधिले कति काम गरे, त्यसको बारेमा जनतामा के बुझाइ छ, त्यसको बारेमा पनि स्पष्ट हुनु आवश्यक छ। यसरी हामी जनतामा रहेको त्यो बुझाइलाई समग्रतामा हामीले अध्ययन गरेर योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्दा एउटा सकारात्मक परिणाम हामीले हासिल गर्न सक्छौँ। किनभने अहिले राष्ट्रिय रूपमा नेकपा एमाले प्रतिको आकर्षण र यसको प्रभाव देशव्यापी रूपमा कस्तो छ भनेर एकपटक हामीले चितवनको उपस्थिति, चितवनमा हाम्रो पार्टीको दशौं महाधिवेशनमा जनताले देखाएको समर्थन, जनताले देखाएको उपस्थितिबाट थाहा हुन्छ। र हाम्रो पनि यही जिल्लामा पनि पटक पटकमा नेकपा एमालेमा प्रवेश गर्नेहरूको जुन एउटा काफिला, जुन लहर छ, त्यसले पनि नेकपा एमालेको प्रभाव आम जनसमुदायमा कस्तो छ भन्ने कुरा त्यसले एउटा दृष्टान्त दिन्छ। र यति हुँदाहुँदै हाम्रो खास गरेर फोकल त्यो पोइन्ट हाम्रो वडामा, बस्तीमा कस्तो छ, त्यहाँ हामीले त्यसलाई अनुवाद गर्न सक्नुपर्दछ। त्यो प्रभावलाई कस्तो छ त हाम्रो प्रभाव। अहिले के देखिन्छ भने हिजो मधेसको नारा लगाएर मधेसका नाममा राजनीति गर्नेहरू अहिले तिनी विलोप भइसके। अब उनीहरूसँग त्यो ताकत छैन। फोरमको नाममा आए, विभिन्न नाममा आए, सद्भावनाका नाममा आए, तर अहिले तिनीहरूसँग त्यस्तो एउटा इमेज भएको नेताहरू छैनन्, त्यस्ता अगाडि बढेर काम गर्ने कार्यकर्ताहरूको कमी छ। र अहिले मधेस भनेर अलग्गै ताकत हाम्रो बाँके जिल्लामा देखिँदैन। त्यो सबै नेकपा एमालेमा रूपान्तरित भइसक्यो, जसको उदाहरण अहिले पनि एकजना बडो प्रसिद्ध व्यक्तित्व हो पुरैनाको, उहाँ अहिले प्रवेश गर्नुभयो र हाम्रो वास्तवमा पुरैना अलिक कमजोर पनि मानिन्थ्यो, तर उहाँको आजको प्रवेशले, उहाँको हाम्रो पार्टीभित्रको उपस्थितिले हामीलाई धेरै ठुलो सहयोग पुर्याउनेछ र आउने निर्वाचनमा हामीलाई जिताउन उहाँको उपस्थितिले हामीलाई सहयोग गर्नेछ। यो सबै कुरा, यो राष्ट्रव्यापी एउटा प्रभाव, हाम्रो स्थानीय खास गरेर जिल्लामा रहेको प्रभाव, यी सबै कुरालाई जोड्दाखेरि आज नेकपा एमाले एउटा जबरजस्त शक्तिको रूपमा, एउटा प्रभावशाली शक्तिको रूपमा, एउटा विजयी शक्तिको रूपमा उपस्थित छ। र यही शक्तिलाई देखेर विरोधीहरू थरिकम्म छन्। थरिकम्म यस अर्थमा छन् कि उनीहरू एक्लै हामीसँग सामना गर्ने ताकत राख्दैनन्। न त्यो काङ्ग्रेस राख्दछ, न त्यो माओवादी राख्दछ, अरूको त के कुरा गरौँ, अरूले त त्यो सामर्थ्य राख्दैनन्। उनीहरू यस अर्थमा पनि भन्दैछन्, हामीले हिजो जितेका ठाउँमा त आफ्नो आफ्नो गरौँला, तर नेकपा एमाले जितेका ठाउँहरूमा यसपटकको चुनावमा हामीले गठबन्धन गर्नुपर्छ भनेर काङ्ग्रेस पनि बोल्न थालेको छ। यानि काङ्ग्रेस आफैलाई एक्लै चुनाव लडेर एमालेलाई जित्छु भन्ने विश्वास छैन। यस अर्थमा आज हामीले हाम्रो ताकतलाई बुझेर, हामीले हाम्रो हैसियतलाई बुझेर, हामीले हाम्रो प्रभावलाई, जनताले देखाएको समर्थन र मायालाई बुझेर हामीले नेतृत्व गर्दै अगाडि चुनाव हाँक्नु पर्दछ, चुनाव हामीले जित्नु पर्दछ र जितिन्छ। सबभन्दा ठुलो कुरा के रहेछ भने चुनाव जित्नको लागि हामीले हाम्रो मानसिकतालाई जित्नु पर्दछ। सबभन्दा पहिले हाम्रो दिमागमा हामी चुनाव जित्दैछौँ भन्ने कुरा हाम्रो दिमागमा आउनुपर्छ। अलिकति चुइटिएका शक्तिहरूलाई देखेर, सानो 10-8 जनाको झुन्डलाई देखेर हामीले हाम्रो दिमागलाई यदि पराजित बनाउन थाल्यौँ भने हामी वास्तविकतामा पनि चुनाव जित्दैनौँ। यो हाम्रो मानसिकता, विजयी मानसिकताबाट हामी अगाडि बढ्नुपर्छ। हामी डिफेन्सिभ होइन, रक्षात्मक होइन, हामी आक्रामक ढङ्गले अगाडि बढ्नुपर्छ, अफेन्सिभ ढङ्गले अगाडि बढ्नुपर्छ र चुनाव जितिन्छ। यही साहस हिजो पनि नेकपा एमाले एक्लैले चुनाव लडेर जितेको शक्ति हो। किनभने तपाईँहरूलाई थाहा छ, ठाउँ ठाउँमा हिजो पनि काङ्ग्रेसले एक्लै एमालेसँग सक्दिनँ भनेर कहीँ माओवादीसँग, कहीँ मधेसवादीहरूसँग एकता गरेको थियो, चुनावमा गठबन्धन गरेको थियो स्थानीय चुनावमा। यसका बावजुद हामीले देशभरि नेकपा एमाले एक्लै चुनाव जितेको अवस्था थियो। आज त्यही इतिहास अझ सशक्त रूपमा दोहोऱ्याउन सक्नुपर्दछ। यो इतिहासले दिएको हामीलाई त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने सामर्थ्य हामी नेता कार्यकर्ताहरूको काँधमा हुनुपर्दछ। यिनै भनाइहरू राख्दै एकपटक तपाईँहरूलाई यो पार्टी कार्यालय आज उद्घाटन भएको यो अवसरमा तपाईँहरूलाई यो प्रतिबद्धता आओस् भन्ने अनुरोध गर्दै र यो पार्टी कार्यालय बहुत राम्रो ठाउँमा छ, यो लोकेसन असाध्यै सेन्टरमा छ, गोल पार्क, जहाँ नगरपालिकाले ठुलो टावर बनाइरहेको ठाउँमा छ। एउटा विकासको दृष्टान्त यो पनि हो, नगरपालिकाले के गर्यो भनेर देखाउने ठाउँ पनि हो र यस्तो महत्त्वपूर्ण ठाउँमा छ। र यो महत्त्वपूर्ण ठाउँबाट यो पार्टीका गतिविधिहरूले, अब आज उपरान्त हुने गतिविधिहरूले, सम्पर्कहरूले, यहाँबाट जारी हुने निर्देशनहरूले, यहाँ हुने बैठक र भेलाहरूले र आजको सबै कार्यक्रमले भोलिको तयारीको लागि भूमिका खेलोस् भन्ने शुभकामना राख्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु आदरणीय कमरेडप्रति।
यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा बाँके सह इन्चार्ज कमरेड दिपा शर्मालाई हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको कोहलपुर नगर कमिटी कार्यालय उद्घाटन समारोहका अध्यक्ष, आजका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य सूर्य ढकाल, केन्द्रीय कमिटीका सदस्य पशुपति दयाल मिश्रज्यू, अनुशासन आयोगका सदस्य संविधान सभा सदस्य देवराज भार, प्रदेश कमिटीका उपसचिव लगायत सम्पूर्ण प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीको उपाध्यक्ष लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्य कमरेडहरू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका कोहलपुर नगर कमिटी जनसङ्गठनका सबै साथीहरू र तपाईँ उपस्थित सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत र पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गरिनँ, सम्पूर्ण कमरेडहरू अभियानको सन्दर्भमा जाने हतारमा हुनुहुन्छ, त्यो कुरा मैले बुझेको छु। त्यसकारण म दुई चारवटा मात्रै कुरा राख्न चाहन्छु। आज देशमा संविधान विपरीत, जनताको जनमत विपरीत जुन गठबन्धन सरकार परमादेशको आदेशबाट बनेको गठबन्धनको सरकार छ, त्यसले गरेका जनता विरोधी जति काम छन् यो नगर कमिटीले ती विरोधी अभियानहरू चलाउनेछ। आज महँगीले आकाश छोएको छ, आज किसानले बिउ पाएका छैनन्, आज किसानले मल पाएका छैनन्। आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि चलाइएका ठुल्ठुला विकासका कामदेखि साना कामसम्म आज रोकिएको अवस्था छ। यो गठबन्धन सरकारले जनता विरोधी जे गतिविधि गरिरहेको छ, नेकपा एमाले यसको घोर भर्सना गर्दै जनताका पक्षमा कटिबद्ध भएर लाग्ने आजको नगर कमिटीको यो उद्घाटन सत्रमा तपाईँहरूले लिनुपर्नेछ। अघि मात्रै धेरै वक्ताहरूले बोल्नुभयो, नेकपा एमाले संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताको जनमतबाट श्रेष्ठता हासिल गरेर जनताकै पक्षमा यो देशको परिवर्तन गर्न चाहन्छ। त्यसकारण स्थानीय तह वैशाखको 30 गते चुनाव तोकिएको छ। हाम्रो अर्जुन दृष्टि त्यही वैशाखकै 30 गतेलाई हुने गरी बाँके जिल्ला कमिटीले आफ्ना योजना 81वटा जिल्लामा चाहिँ आज चलाइरहेको छ। हामी 81वटै जिल्लामा यो 15 दिने अभियानमा हिँडिरहेका छौँ। यसैबाट हाम्रो जिल्लाको सम्पूर्ण खाका तस्बिर आउनेछ। यसलाई प्रभावकारी बनाउनका लागि कोहलपुरको वडा 15वटा वडामा वडाका सम्पूर्ण साथीहरू त्यहाँ गइरहनु भएको छ। म भन्न चाहन्छु, 2054 सालमा 3वटा गाविस मिलेर बनेको यो कोहलपुर नगरपालिका दुईवटामा हामीले त्यति बेला पनि जितेका छौँ, एमालेको झन्डा फहराएका थियौँ र एउटा शमशेरगञ्ज मात्रै हामीले त्यति बेला जितेका थिएनौँ। आज हामी त्यो सबै गाभिएको छ। त्यो गाभिएसहित हामीले स्थानीय तह जिते पछाडि कमरेड एलबी राउतको नेतृत्वमा यो नगरमा धेरै विकासका काम भएका छन्। ती कामहरू जनताका माझमा लैजाने कुरा पनि यही अभियान मार्फत गर्नुपर्दछ। मैले सयौँवटा विकास यो बिचमा 4 वर्ष 4.5 वर्ष गरेका कामहरूको फेरिस्त बनाएर जनताका माझमा जाने, बाँकी केही कामहरू हामीले घोषणा पत्र मार्फत गर्न बाँकी केही काम छन् भने फेरि पनि स्थानीय चुनावको झन्डा एमाले जिताएर एमाले जितेर बाँकी कामहरू फेरि एमाले नै गर्ने बाचा कसमका साथ हामी जनताका माझमा जानुपर्छ। यो आफैमा कोहलपुर नगरपालिका एउटा महत्त्वपूर्ण स्थानमा छ। यहाँ विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सक्रियताका हिसाबले सबै नेताहरू बस्ने ठाउँ हो यो। 77वटा जिल्लाबाट यहाँ चाहिँ बस्ती आएको छ। सबै कमरेडहरू त्यो ढङ्गले यहाँ चाहिँ उर्वर नेकपा एमालेको उर्वर नगरपालिकाको रूपमा नेकपा बाँकेले लिएको छ। त्यसकारण हामी आउने चुनावमा 85 86 मत विगतमा हामीले अन्तरले मेयर जितेका थियौँ, तर अहिले हामी 5000 मतको अन्तरले जित्ने गरी योजना बनाउनु पर्छ र बाँकी रहेका 6-7वटा 8वटा वडा पनि हामीले जुन हारेका वडा छन् ती वडा पनि जित्ने गरी योजना बनाउनु पर्छ। 15वटा वडामा वडा जित्ने र बाँकी पहिले हामीले जितेका 7वटा वडाको काम जनता माझमा लैजाने, नगर कमिटी नगरपालिकाले गरेको काम जनता माझमा लैजाने। यही अभियानका साथ तपाईँहरूलाई लाग्नको लागि म हार्दिक अनुरोध गर्दै, हामीले भनेका छौँ समृद्ध नेपाल सुखी नेपालीको अभियान यही विकास सँगसँगै जोडिन्छ। हाम्रै जनस्तरबाट हामीले चाहिँ जनताको आवश्यक के कामहरूलाई पुरा गर्यौँ भने मात्रै हामीले जनताको माया पाउँछौँ, सद्भाव पाउँछौँ। त्यसकारण हाम्रा हरेक गतिविधि जनतासँग जोडिएर गरिनुपर्छ। हामी वर्गीय रूपमा तल जोडिन सक्यौँ भने मात्रै जनताले नेकपा एमालेलाई अहिले जति अपार माया दिएका छन्, यो माया अझै बढी अगाडि लैजानका लागि अभियान मार्फत हामी जाउँ। म कोहलपुरमा गरिएका 54 यो नगरपालिका बन्नुभन्दा पहिला जम्मा 3वटा वडामा बाटो पिच भएको थियो, अहिले 15वटा वडामा बाटो पिच भएको छ। यो नेकपा एमालेको विकासको सुरुवात हो। हामीले हाम्रा अगाडि ठडिएको 9 करोडको लागतमा बनेको यो चाहिँ भ्यू टावर हेरेका छौँ। यो नेकपा एमालेकै यही नगरपालिकाले जिते पछाडि भएको हो। त्यसै गरी बसशालादेखि लगेर यहाँको अस्पताल, कोभिड अस्पतालदेखि लगेर बाल अस्पतालदेखि लगेर यहाँ रिङ रोडको कन्सेप्ट नेकपा एमाले ल्याएको छ। कति किलोमिटर सुरुवात गरेको छ रिङ रोडको, त्यसलाई फेरि पुरा गर्नको लागि एमाले नजितिकन त्यो रिङ रोड पुरा हुँदैन। यस्तै सयौँ कामहरू नेकपा एमाले गर्न बाँकी छन्। त्यसका लागि जनताको घर दैलोमा हामीले गरेका विकासका काम र बाँकी कामलाई पुरा गर्ने बाचासहित जाउँ भन्दै बाँके जिल्ला कमिटीले बनाएको योजनामा हामी पनि सरिक छौँ। म यही तपाईँहरूको कोहलपुरको 14 र 15 नम्बर वडामा गइरहेको छु। हिजो मात्रै 14मा 15मा थिएँ, आज 14मा जाँदैछु। त्यसकारण हामीले गरेका राम्रा कामको प्रचार, बाँकी रहेका कामको पुरा गर्ने प्रतिबद्धतासहित हामी अभियानमा लागौँ। यो उद्घाटन सत्रमा बोलाउनु भयो, तपाईँहरूसँग साक्षात्कार गर्ने मौका दिनुभयो, यसका लागि कोहलपुर नगर कमिटीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। लाल सलाम, अभिवादन।
धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्दछु कमरेड दिपा शर्मालाई। उहाँले महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। यसै गरी समय घर्किसकेको छ। धेरै कमरेडहरू खाना नखाइकन यहाँ पाल्नु भएको छ। यसैलाई मध्यनजर गर्दै आजका प्रमुख अतिथिलाई महत्त्वपूर्ण सुझावसहित कार्यालय उद्घाटनको शुभकामना सहित आफ्ना भनाइ राखिदिनु हुन नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा बाँके इन्चार्ज कमरेड सूर्य ढकाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। कोहलपुर नगर कमिटीको नगर कार्यालय उद्घाटन समारोहका अध्यक्षज्यू, नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य बाँके सह इन्चार्ज दिपा शर्माज्यू, अनुशासन आयोगका केन्द्रीय सदस्य कमरेड देवराज भारज्यू, लुम्बिनी प्रदेश कमिटीका उपसचिव कमरेड दुर्गा चौधरीज्यू, प्रदेश कमिटीका सदस्य कमरेड बसन्ती अधिकारीज्यू, नरेन्द्र शर्माज्यू, गोपाल गिरीज्यू, सुरेन्द्र थापाज्यू, हरिभक्त अधिकारीज्यू र पूजन विश्वकर्माज्यू, अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य भारती खनालज्यू, जिल्ला कमिटीका पदाधिकारी लगायत सदस्य कमरेडहरू, नगर कमिटीका पदाधिकारी लगायत सदस्य कमरेडहरू, नेकपा एमालेसँग आबद्ध 22वटा जनवरी सङ्गठनका केन्द्रीय सदस्यहरू, प्रदेश कमिटीका पदाधिकारी लगायत सदस्यहरू, जिल्ला कमिटीका पदाधिकारी लगायत सदस्य कमरेडहरू र 15 वडाका वडा कमिटीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्य कमरेडहरू, टोल कमिटीका सम्पूर्ण पदाधिकारी लगायत सदस्य कमरेडहरू र नेकपा एमालेका जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू सबैलाई म नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी लाभ व्यक्त गर्न चाहन्छु। आज हामीले कोहलपुर नगरपालिकाको कोहलपुर नगर कमिटीको आफ्नो कार्यालय उद्घाटन गरेका छौँ। आजबाट हाम्रा पार्टीका नियमित कामहरू पार्टी कार्यालयबाट हामीले व्यवस्थित गर्नेछौँ। म पार्टी कार्यालय उद्घाटन गरेकोमा म नगर कमिटीलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसले परिणाम ल्याउने गरी आफ्ना साङ्गठनिक गतिविधिहरूलाई अगाडि बढाउने कुराको म अपेक्षा पनि राख्न चाहन्छु। म यहाँहरूको बिचमा धेरै कुराहरू राख्ने पक्षमा छैन। हामीले संक्षिप्तमा आज नगरको कार्यालय उद्घाटन गर्ने भनेका थियौँ। धेरै वक्ताहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। हामी निर्वाचनको सङ्घारमा छौँ। हामी स्थानीय तहको निर्वाचन अब 83 दिनपछि हामीले सामना गर्नुपर्नेछ। बाँके जिल्लामा यसपटक गएको निर्वाचनमा हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्दै, त्यो उपलब्धिलाई झगडा गर्दै हामीले नयाँ उपलब्धि हासिल गर्ने त्यो अभियानमा हामी लागिरहेका छौँ। हामीले सङ्घ र प्रदेशको निर्वाचनमा हामीले नेकपा एमालेलाई जिताउनु पर्नेछ। हामी त्यो अभियानमा छौँ, त्यो अभियानमा जुटिरहेका छौँ। हामीले भनेका थियौँ, नेकपा एमाले भनेको थियो, हामीले के भनेका थियौँ भने विरोधीहरूले हामीमाथि क्वेसन उठाइरहेका थिए। नेकपा एमालेको 1500 सदस्य केन्द्रीय कमिटी छ, त्यो कमिटीलाई 301 मा झार्दा ती 1500 भित्र भएका धेरै साथीहरूले एमाले छोड्नेछ। नेकपा एमालेको लुम्बिनी प्रदेश कमिटी 700 जनाको छ, त्यो लुम्बिनी प्रदेश कमिटी 300 मा झार्दा धेरै मान्छेहरूले नेकपा एमाले छोड्नेछन्। हाम्रा विरोधीहरूले भनेका थिए। बाँके जिल्लामा नेकपा एमालेको जिल्ला कमिटी 700 जनाको छ, त्यसलाई 120 भित्र झार्दा धेरै मान्छेहरूले एमाले छोड्नेछ। आफू जुन प्रवृत्ति, आफू जुन चिन्तन लिएर अगाडि बढिरहेका थिए, तिनले नेकपा एमालेलाई पनि त्यही ढङ्गले बुझेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी 301 मा झार्दा, 301 मा हामीले सूत्रबद्ध गर्दा कोही मान्छेले नेकपा एमाले छोड्नु भएन, कुनै नेताले आफ्नो असन्तुष्टि पोख्नु भएन। हाम्रो प्रदेश कमिटीलाई 325 मा झार्दा कसैले असन्तुष्टि व्यक्त गर्नु भएन। हामीले अस्ति 23 गते सम्पन्न गरेको, पुस 23 गते सर्वसम्म ढङ्गले सम्पन्न गरेको जिल्ला अधिवेशन हामीले 700 जनालाई हामीले 120 मा झार्दाखेरि पनि जे विरोधीहरूले अपेक्षा गरेका थिए, जे विरोधीहरूले आकलन गरेका थिए, ती आकलनहरूलाई हामीले पुरा गर्न दिएनौँ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले त्यो पुरा गर्न दिनु भएन। म सम्पूर्ण नेकपा एमालेका बाँके जिल्लाका नेता कार्यकर्ताहरूलाई म पार्टी केन्द्रीय कमिटीको तर्फबाट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। फेरि अहिले विरोधीहरूले पनि हामीलाई उचाल्न खोजिरहेका छन्, हामीलाई उत्तेजित बनाउन खोजिरहेका छन्। नेकपा एमालेमा मेयर बन्नको लागि 101 साथीहरू छन्, नेकपा एमालेमा उपमेयर बन्नको लागि 101 साथीहरू छन्, नेकपा एमालेमा वडा अध्यक्ष बन्नको लागि 101 साथीहरू छन्। सबैलाई मेयर बनाउन सकिँदैन, सबैलाई उपमेयर बनाउन सकिँदैन, सबैलाई वडा अध्यक्ष बनाउन सकिँदैन। त्यहाँ भएका असन्तुष्टिहरूलाई हामीले प्रयोग गरेर हाम्रो पार्टीको उम्मेद्वार बनाउँछु भनेर अहिले हाम्रा विरोधीहरू लागिरहेका छन्। जसरी हामीले हरेक चरणमा, हरेक मोडहरूमा तिनलाई निस्तेज गर्दै आयौँ, हामीले यसलाई पनि निस्तेज गर्नेछौँ, यसलाई पनि हामीले परास्त गर्नेछौँ। हामीले शपथ खाएका छौँ, हामीले कसम खाएका छौँ। हामीले के शपथ खाएका छौँ भने यसपटक नेकपा एमाले उठाएका उम्मेद्वारलाई जिताउनको निम्ति हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू एक मना एकताका साथ त्यो अभियानमा हामी लाग्नेछौँ। नेकपा एमाले जितेन भने नेपाली राष्ट्रिय स्वाधीनताको आन्दोलन कमजोर बन्दो रहेछ। नेकपा एमाले जितेन भने मूर्छित जागृत सपनाहरू मूर्छित हुँदा रहेछन्। नेकपा एमाले जितेन भने विकास निर्माणको गति रोकिँदो रहेछ। नेकपा एमाले जितेन भने लोकतान्त्रिक मूल्य र मान्यताहरू धरापमा पर्दो रहेछन्, कमजोर बन्दो रहेछन्। त्यसकारण समृद्ध नेपाल र सुखी नेपालीको महान अभियानलाई पुरा गर्नको निम्ति, देशको आर्थिक विकास गर्नको निम्ति, राष्ट्रिय पुँजीको निर्माण गर्नको निम्ति, देशमा उद्योग कल कारखाना खुलाउनको निम्ति हामीले नेकपा एमालेलाई जिताउनु पर्नेछ। व्यक्तिले जित्ने र हार्ने कुरा ठुलो कुरा होइन। नेकपा एमाले जित्ने कुरा राष्ट्रिय स्वाधीनताको आन्दोलनसँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा विकास र समृद्धिसँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा मानव अधिकारका मूल्य र मान्यताहरूसँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा लोकतान्त्रिक मूल्य र मान्यतासँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा परिवर्तनप्रतिको नेपाली जनताको चाहनालाई सम्बोधन गर्ने कुरासँग जोडिएको छ। त्यसकारण नेकपा एमालेका नेता कार्यकर्ताहरूले एउटै अर्जुन दृष्टि बनाएर, एउटै संकल्प गरेर यसपटकको स्थानीय तहको निर्वाचनमा हामीले 81 वटामा हामीले 2/3 ल्याउने संकल्प गरेका छौँ। 8वटा पालिकामा हामीले बहुमत पालिका जितेर हामी जिल्ला विकास जिल्ला समन्वय समिति बनाउने संकल्प गरेका छौँ। अहिले यो अभियानलाई पुरा गर्नको निम्ति, यो अभियानलाई सार्थक निष्कर्षमा पुर्याउनको निम्ति कोलपुरमा रहनुभएका सबै नेता कमरेडहरूले कोलपुर मात्रै होइन, यसले नरैनापुर पनि हेर्नुपर्नेछ, यसले कोलपुर मात्रै होइन, यसले राप्ती सोनारी पनि हेर्नुपर्नेछ, यसले कोलपुर मात्रै होइन, यसले डुडुवा, नेपालगञ्ज र जानकी पनि हेर्नुपर्नेछ। विगतमा हामीले हेरिरहेका थियौँ, अहिले पनि त्यो आवश्यकता छ। त्यो चाहिँ प्राप्त गर्ने गरी यहाँहरूले आफ्ना साङ्गठनिक कामलाई, साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनको निम्ति त्यो ढङ्गको क्षमता, त्यो ढङ्गको समयलाई व्यवस्थापन गर्नको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अहिले हामीले 15 दिने अभियान सुरु गरेका छौँ। कमरेड पुष्पलालले पार्टी स्थापना गर्दा 300 को अभियान भन्नुभयो, सिद्धान्त, सङ्गठन र सङ्घर्ष। अहिले हामीले 500 को अभियान भनेका छौँ। आउने स्थानीय तहको निर्वाचनलाई नेकपा एमालेको पक्षमा पार्नको निम्ति यो 15 दिने अभियानमा हामीले 500 को अभियानलाई जनता र कार्यकर्ताको बिचमा स्थापित गर्न खोजेका छौँ। एउटा सहो सिद्धान्त दशौं राष्ट्रिय महाधिवेशनमा र नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा पारित गरेका ती राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र हाम्रा ती विचारहरू, ती दृष्टिकोणहरू हामीले यो 15 दिने अभियानमा जनताको बिचमा हामीले तिनलाई बुझाउने काम गर्नेछौँ। दोस्रो स भनेको सङ्गठन हो। हामीले फागुन मसान्तभित्र यो 15 दिने अभियानमा हाम्रा जनवरीय सङ्गठनहरू सबै बनाइसक्नेछौँ, हाम्रा टोल कमिटीहरू हामी सबै बनाइसक्नेछौँ र यो 15 दिने अभियानभित्र हामीले बनाउनु पर्ने हाम्रो विधानले परिभाषित गरेका त्यो विधानभित्र रहेर हामीले सबै कमिटीहरू बनाइसक्ने हामीले हाम्रो कार्ययोजना बनाएका छौँ। दोस्रो भनेको हामीले समृद्धिको सल अगाडि सारेका छौँ। नेकपा एमाले आउने निर्वाचनमा जित्दा त्यो वडालाई, त्यो पालिकालाई, त्यो गाउँपालिकालाई कसरी समृद्धिका बाटोमा उन्मुख गराउन सकिन्छ, समृद्धिको नारालाई, समृद्धिको कार्ययोजनालाई सफल बनाउन सकिन्छ भनेर हामीले त्यस विषयमा हामीले छलफल गरेछौँ। अहिले नेकपा एमाले प्रति चौतर्फीको आक्रमण भइरहेको छ। नेकपा एमाले माथि भ्रम सिर्जना गर्न खोजिएको छ। ती भ्रमहरूलाई चिर्नको निम्ति हामीले सञ्चारलाई पनि त्यत्तिकै हामीले प्रयोग गरेछौँ। नेकपा एमाले माथि लगाइएका ती भ्रमहरू, ती आरोपहरूलाई जनताका बीचमा सही सूचना संस्मरण गर्ने र जनतालाई भ्रमबाट मुक्त गर्नको निम्ति हामीले सञ्चारलाई पनि त्यही ढङ्गले, त्यही उचाइका साथ हामीले बुझ्ने र जनताको बीचमा स्थापित गर्ने हामीले यो अभियान सुरु गरेका छौँ। यो अभियानमा हामीले खेलेको भूमिकाका आधारमा नेकपा एमालेको भविष्य कस्तो हुने, नेपाली जनताको भविष्य कस्तो हुने, राष्ट्रिय स्वाधीनताको आन्दोलनको उचाइ कहाँ पुग्ने भन्ने कुराको फैसला हुनेवाला छ। त्यसकारण यो अभियान मुलुकको निम्ति जीवन मरणको सवाल हो, राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति जीवन मरणको सवाल हो, नेकपा एमालेका नेता कार्यकर्ताहरूको निम्ति जीवन मरणको सवाल हो। त्यसकारण यो अभियानलाई सफलतामा पुर्याउनको निम्ति हामी हाम्रो ठाउँबाट हाम्रो सक्रियतालाई थप हामीले उजागर गर्नेछौँ, हाम्रो सक्रियतालाई थप वृद्धि गर्नेछौँ। त्यो ढङ्गले हाम्रा भूमिकाहरू यहाँहरूलाई पुरा गर्नेछौँ भन्ने कुरा म यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो स्थानीय तहको निर्वाचनमा हामीले हाम्रा पार्टी कामलाई नियमित रूपमा र व्यवस्थित गर्नुपर्नेछ। र एउटा कुरा पनि म भन्न चाहन्छु, पार्टीले उठाएको उम्मेदवारलाई हामीले नजिताउने कुराको काहीँ कतै हाम्रो मस्तिष्कमा नकारात्मक दृष्टिकोण छ भने, पार्टीले मलाई टिकट दिएन भने म त विद्रोह गर्छु, पार्टीले मलाई टिकट दिएन भने अर्को मान्छेलाई भोट हालिदिन्छु भन्ने कुरा काहीँ कतै तपाईँको दिमागमा छ भने आजैबाट एमाले छोडिदिनुहोस्। त्यस्ता बेकार व्यक्तिहरू हामीले बोकेर हिँड्न जरुरी छैन। हामी एकजना व्यक्ति भए पनि पार्टीप्रति निष्ठा भएका, पार्टी नीति विचार कार्यक्रम बोकेर हिँड्ने व्यक्तिलाई हामी अगाडि बढाउन चाहन्छौँ र हरेक व्यक्तिले सङ्कल्प गर्नुपर्छ। म नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतले मैले त सिङ्गो जिल्लालाई जिताउने, सिङ्गो बाँके जिल्लालाई नेकपा एमालेको प्रमुख शक्तिको रूपमा स्थापित गर्ने सङ्कल्प लिएको छु र म कोहलपुरकै बासिन्दा भएको हुनाले मैले एउटा सङ्कल्प लिएको छु। मैले लिएको सङ्कल्प के हो भने म राजनीतिमा 34-35 वर्षमा निरन्तर लागिरहेको छु। मैले व्यक्तिगत जीवनमा 34-35 वर्ष सिकेको त्यो ज्ञानलाई, सिकेको त्यो ऊर्जालाई मैले कोहलपुर नगरपालिकाका 7 र 10 नम्बर वडा यसपटक जिताउने मैले सङ्कल्प गरेको छु। यदि मैले जिताउन सकिनँ भने म राजनीतिको रूपमा अलि अयोग्य मान्छे रहेछु भनेर मैले आफैलाई घोषित गर्न खोजिरहेको छु। किनभने 2048 सालदेखि अहिलेसम्म हामीले 7 र 10 कहिले जितेका रहेनछौँ। हामीले ती वडालाई जिताउनु पर्नेछ। यही ढङ्गले सबै साथीहरूले आफ्नो वडा जिताउने, त्यसपछि आफूसँग रहेको नजिकको वडा जिताउने, जुन कमजोर वडा छ त्यो वडालाई जिताउने हामी सबैले सङ्कल्प गर्नुपर्नेछ। किनकि कोहलपुर मध्यपश्चिमाञ्चल अथवा कर्णाली प्रदेश र सुदूर प्रदेशको प्रवेशद्वार हो। यहाँ भएका गतिविधिले हाम्रा 22 जिल्लालाई प्रभाव पार्ने भएको हुनाले त्यो ढङ्गको उचाइबाट, त्यो ढङ्गको भूमिकाबाट हामीले कोहलपुरलाई हामीले माथि उठाउनु पर्नेछ। त्यसकारण त्यो उचाइ प्राप्त गर्नको निम्ति म यहाँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले भनेका थियौँ, हाम्रो पार्टी अध्यक्षले भन्नुभएको थियो, नेकपा एमाले के भनिरहेको थियो भने हामीले स्पष्ट भाषामा भनेका थियौँ, यो सर्वोच्च अदालतको परमादेशबाट बनेको यो सरकार यो सरकार गठबन्धनभित्र रहेका माधव नेपाल र प्रचण्डहरूले एमसिसीमा मत हाल्छन्, एमसिसी पास गर्छन् भन्ने हामीले भनेका थियौँ। आज हामीले त्यही कुरो प्रमाणित भएको छ। भित्र एउटा कुरा गर्ने, जनतालाई भ्रमित बनाउने, अमेरिका र त्यस एमसिसीसँग जोडिएका मान्छेहरूसँग हामीले यसलाई पास गर्छौँ भनेर चिठी लेख्ने अनि बाहिर कार्यकर्तालाई उत्तेजित बनाउने, भ्रमित बनाउने, सडकमा ल्याएर सडकमा ढुङ्गा हान्न लगाउने। त्यसबाद पनि हामीले भनेका थियौँ, आज माधव नेपालको क्रान्तिकारिता, प्रचण्डको क्रान्तिकारिता हामीले एमसिसीमा गएर देखिनेछ। यिनले हातले होइन टाउकाले पनि ल्याप्चे लगाउँछन्, यिनले टाउकाले मात्रै होइन सिङ्गो शरीरले यिनले ल्याप्चे लगाउँछन्। त्यस ढङ्गले यिनले आत्मसमर्पण गर्छन्। सत्ता स्वार्थको निम्ति प्रचण्ड र माधव नेपालले जे पनि गर्न तयार छन् भनेर हामीले भनेका थियौँ। हामीले किन भनेका थियौँ भने हाम्रो पार्टी अध्यक्षले 68 वर्षसम्म भारतले कब्जा गरेको भूभाग कालापानी लिपुलेख र लिम्पियाधुरा जब फिर्ता ल्याउने कुरा गर्नुभयो, जब हामीले संविधानको अनुसूची संशोधन गरेर चुच्चे नक्सा प्रकाशित गर्यौँ, त्यस बेला भनिरहेका थिए माधव नेपालहरूले, त्यस बेला भनिरहेका थिए प्रचण्डहरूले, चुच्चे नक्सा मात्रै पत्रिकामा प्रकाशित गरेर हुँदैन, नक्सामा मात्रै प्रकाशित गरेर हुँदैन, हामी त्यो भूभाग ल्याउनको निम्ति हामी लाग्छौँ भनेका थिए। कि आज परमादेशबाट बनेको यो गठबन्धनले भारतले कब्जा गरेको त्यो भूभाग ल्याउनको निम्ति भूमिका निर्वाह गरिरहेको छ। वैशाख मसान्तभित्र मेलम्चीको पानी काठमाडौँमा खसाल्ने हामीले सङ्कल्प गरेका थियौँ। त्यो पानी ल्याउनको निम्ति यो गठबन्धन तयार छ। हामीले नौढुङ्गामा जुन हामीले सुरुङ मार्ग हामीले सम्पन्न गर्ने भनेका थियौँ, त्यो काम पुरा गर्नको निम्ति गठबन्धन तयार छ। हामीले फेरि डाइभर्सन हामीले छिटै सक्ने भनेका थियौँ, त्यो काम अहिले अगाडि बढाउनको निम्ति गठबन्धन तयार छ। हामीले सिक्टा नहर, जब नेकपा एमालेको सरकार थियो, सिक्टा नहरमा पानी बगिरहेको थियो, कि अहिलेको सरकार पानी खोलेर बगाउन तयार छ? यस्ता धेरै सवालहरू यो गठबन्धनले मुलुकको निम्ति, राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति यो बाधकको रूपमा, यो गठबन्धन परिवर्तनको निम्ति बाधकको रूपमा रहेको छ, राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति बाधकको रूपमा रहेको छ। त्यसकारण आउने स्थानीय तहको निर्वाचनमा हामीले गठबन्धनलाई परास्त गर्नुपर्नेछ, गठबन्धनलाई नाङ्गाझार पार्नुपर्नेछ। हामीलाई हाम्रो अगाडि हाम्रा इतिहासहरू जगजाहेर छन्। 2051 सालमा हामीले राम्रो काम गरेका थियौँ। मनमोहन अधिकारीको सरकारलाई काङ्ग्रेसहरूले अपदस्थ गर्ने गरे। त्यसपछि भएको स्थानीय तहको निर्वाचनमा हामीले बहुमत प्राप्त गर्यौँ। संविधान जारी गरिसकेपछि भारतले लगाएको नाकाबन्दी हामीले निस्तेज गऱ्यौँ। कुनै पनि सरकारले, कुनै पनि शासकले गर्न नसकेको चीनसँग हामीले पारवान सन्धि गऱ्यौँ। चीनसँग पारवान सन्धि गरेकै नाममा कमरेड केपी शर्मा ओली सत्ताबाट बाहिर हुनु पर्यो, सत्ता छोड्नु पर्यो। त्यसपछि भएको स्थानीय तहको निर्वाचन, त्यसपछि भएको सङ्घ र प्रदेशको निर्वाचनमा हामीले अझै बढी मतका साथ हामीले विजय प्राप्त गर्यौँ। त्यो निर्वाचनपछि फेरि हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री बन्नुभयो। प्रचण्डको अस्थिर नीतिका कारणले, प्रचण्डको सौदाबाजीका कारणले, प्रचण्डको महत्वाकांक्षाका कारणले, अस्थिर चरित्रका कारणले हामीले नेकपा एमाले र नेकपा माओवादी बीचको एकतालाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सकेनौँ। हामी सत्ता बाहिर, परमादेशबाट अहिले हामी सत्ता बाहिर छौँ। यसपटक पनि हामीले आउने स्थानीय तहको निर्वाचनमा, आउने सङ्घ र प्रदेशको निर्वाचनमा मूल ढोकाबाट हामी जनताबाट जनमत भएर, जनताबाट अनुमोदित भएर हामी मूल ढोकाबाट सिंहदरबारमा प्रवेश गर्ने सङ्कल्प लिएका छौँ। त्यो सङ्कल्पलाई पुरा गर्ने अभियानमा सबै बाँके जिल्लाका नेता कार्यकर्ताहरू यो अभियानमा खट्नको निम्ति यहाँहरू सबैलाई आग्रह र अनुरोध गर्दै म कोहलपुर नगर कमिटीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। लाछ।
अहिले भर्खरै उहाँ नजिकै हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस परित्याग गरी उहाँ नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको जोस जागरलाई हामीले सम्मान गर्दै नेकपा एमालेलाई अझै बलियो बनाउनेछौँ। यस कार्यक्रममा आजका प्रमुख अतिथिहरूले उहाँलाई सम्मान तथा स्वागत गरिरहनु भएको छ। जोरदार तालीले सम्मान गरिदिनु न, स्वागत गरिदिनु न आदरणीय कमरेडहरूलाई।
देश उज्यालो बनाउन सूर्य उदाउनु पर्छ। नेकपा एमाले।